बागलुङ जिल्लाको धोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजार नजिकै रहेको यो सेराफाटमा यही 2082 सालको जेठको 9 गतेदेखि यस स्थानमा महोत्सव लाग्दैछ। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यही 2082 जेठको 9 गतेदेखि यो सेराफाटमा यहाँनिर यो ठ्याक्कै यो मध्यपहाडी लोकमार्ग सडक छेउमा यहाँनिर चाहिँ महोत्सव लाग्दैछ र महोत्सवको लागि यति बेला तयारी भइरहेको छ। यहाँनिर देख्न सक्छौँ जेसिबीले यहाँ बनाउँदैछ। यहाँनिर देख्न सक्छौँ यो महोत्सव स्थललाई बनाउने कार्य भइरहेको छ। यहाँनिर चाहिँ खाल्डो छ, यो खाल्डो पुर्नको लागि यसरी माटो माथिबाट झारिएको छ। यहाँनिर देख्न सक्छौँ। मलाई प्राप्त जानकारी अनुसार चाहिँ भलिबल चाहिँ यहाँनिर यो एरियामा खेलाइनेछ। भलिबल ग्राउन्ड चाहिँ यहाँनिर रहनेछ। यो महोत्सवमा ठुलो धनराशिको भलिबल प्रतियोगिता पनि आयोजना हुँदैछ है। सम्पूर्ण यो जानकारी गराउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। यो चाहिँ ठ्याक्कै यो खप्तरीबाङ, यो बुर्तिबाङबाट थोरै तलपट्टि यो पारी खप्तरीबाङ भयो। यो भुजी खोला पुलबाट ठ्याक्कै यो निसी खोला जाने यो मध्यपहाडी लोकमार्ग सडक छ। यो मध्यपहाडी लोकमार्ग सडक खण्डको छेउमा है यहाँ एउटा घुम्टी छ। यो घुम्टीको उँभोपट्टि यो एरियामा चाहिँ यही जेठ 9 गतेदेखि महोत्सव हुन लागिरहेको छ। सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। यहाँनिर सामानहरू पनि आइसकेको छ, यहाँनिर देख्न सक्छौँ। महोत्सवको तयारी तीव्र गतिमा भइरहेको छ। म निरन्तर यो अपडेट तपाईँहरू माझ लिएर आउनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो महोत्सवको लागि यो सम्पूर्ण यो टिमहरू, यो सम्भवतः यहाँनिर पिङहरू अल्का मेला पनि रहनेछ। सबै सामानहरू आइसकेको छ। यहाँनिर हेर्न सक्छौँ यो सामानहरू यहाँनिर छ। यो साइडमा यतातिर पनि महोत्सव स्थल यतातिर पनि हो है, यहाँ माथिसम्म छ। म देखाउनेछु, कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है। यहाँनिर देख्न सक्छौँ भुजी खोला पुल। यो भुजी खोला पुलको यतापट्टि साइडमा यतातिरको एरियामा पनि महोत्सव हुँदैछ। यो एउटै, सबै एउटै हो। ठुलो क्षेत्रफलमा यहाँनिर ठुलो महोत्सव आयोजना गरिँदैछ। उक्त महोत्सवमा, यो महोत्सवमा चाहिँ जुन यो आयोजना हुन गइरहेको छ, यो महोत्सवमा पुरुष भलिबल प्रतियोगिता पनि आयोजना हुँदैछ। सम्पूर्ण यो जानकारी गराउन चाहन्छु। यहाँनिर म देखाउँदैछु। यहाँनिर देख्न सक्छौँ यहाँ डन्डीहरू गाडिँदैछ। यो एरियामा पनि महोत्सव हुनेछ है। यो एरियामा अहिले पानी परिरहेको छ। डन्डीहरू गाडिसकेको अवस्था छ, यहाँनिर देख्न सक्छौँ। यतातिर यो मकैहरू काटिएको छ।
यस महोत्सवको सम्पूर्ण अपडेटहरू तपाईँहरूमा आज दिइराख्नेछु। कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। हस्त, धन्यवाद।